पर्छु रमेश, प्लिज मलाई छोडेर नजाऊ, धेरै गाह्रो हुन्छ मलाई।
अब जान्न, तपाईँलाई छोडेर कहीँ पनि जान्न।
कसम।
तपाईँको कसम।
नमस्कार दर्शकबिन, सीता भाग 113 को रिभ्यू भागमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, सीता भाग 113 मा भने अनुले रमेशलाई सम्झँदै कोठामा बसिरहेकी हुन्छिन् दर्शकबिन, र त्यही समयमा उनका मामा घनश्याम आएर काखमै बस्छन् दर्शकबिन। काखमा बसिसके पश्चात भने उनीले रमेशको बारेमा अनेक थरी कुराहरू निकाल्न थाल्छिन् दर्शकबिन, जहाँ कि रमेश बिना आफू बाँच्नै नसक्ने कुरा गरिसकेपछि घनश्याम काकाले भने उनलाई रमेश खोज्न लैजान्छन् दर्शकबिन, र उनीहरू रमेश खोज्नका निम्ति निस्कन्छन् दर्शकबिन। मामा भान्जी भने रमेशको खोजीमा गइरहँदै गर्दाखेरि यता भने केसरी भने कोठामै बसिरहेकी हुन्छिन् दर्शकबिन। आखिर किन यसरी अनु रमेशको मायामा चुर्लुम्मै डुबिन् दर्शकबिन? किनकि रमेश भनेको घनश्यामको हलो जोत्ने हलारी हो, मतलब कि घरमा काम गर्ने एउटा असल केटाको रूपमा स्थापित भएको मान्छे हो दर्शकबिन, जहाँ कि अनु आफ्नो मामा घर आउँदै गर्दाखेरि रमेशको नजरमा परिसकेकी थिइन् दर्शकबिन, अर्थात् रमेश अनुको नजरमा परिसकेको थियो दर्शकबिन। किनकि रमेश सुशील भएको कारणले अनुलाई औधी मन पर्न गएको हो दर्शकबिन। उनी जहाँ कि रमेशलाई खोज्नका निम्ति मामालाई लिएर जाँदै गर्दाखेरि रमेशले भने अर्को गाउँ पार गरिसकेका हुन्छन् दर्शकबिन, र अनु र उनका मामा घनश्याम भने रमेशलाई चियाइरहेका हुन्छन् र बाटो बाटोमा खोज्दै आउँछन्, तैपनि भेटिँदैनन् दर्शकबिन। नभेटिएपछि घनश्याम र अनु घर फर्कन लागिरहेका हुन्छन्, जहाँ कि घनश्याम घर फर्कने बेला भने अनुले भन्छन् कि मामा म केही समय पश्चात आउनेछु र तपाईँ अहिलेलाई लाग्नुहोस् भन्दै गर्दाखेरि घनश्यामले अँ हुन्छ नै भनेर घनश्याम घर फर्कन्छन् भने अनु भने त्यहीँ रमेशलाई कल्पना गरिरहेर अनेक सोच राखिरहेकी हुन्छिन् दर्शकबिन। र त्यही पश्चात भने घनश्याम घर प्रवेश गरिसके भने त्यहाँ केसरीले सोध्छिन् कि रमेश फेला पर्यो त परेन भनेर घनश्यामले प्रतिक्रिया स्वरूप दिन्छन्, खोइ त भान्जी आयो कि भन्दै गर्दाखेरि घनश्यामले प्रतिक्रिया दिन्छन् कि भान्जी केही समय पश्चात आउनेछिन् र म आइहालेँ। आखिर रमेशको किन यति चासो राखे कि भान्जीले भन्दै गर्दाखेरि घनश्यामले भन्छन् कि भान्जीले राखिन् ठिक छ, त्यसका लागि मैले पनि भान्जीलाई भनिसकेको छु कि अब रमेशलाई स्वीकार गर्छु र खोजिदिन्छु र म 2-4 दिनभित्रै रमेशलाई खोजेर तिम्रो जिम्मा लगाइदिन्छु भनिसके पश्चात केसरी रिसाउँछिन्, किनकि घनश्यामले भन्छन् कि मैले यति नभनेमा हाम्री भान्जी अन्त कतै केही हुन सक्छिन् र त्यसकै लागि पनि मैले उपाय अपनाएको हुँ भनेर दुईजनाबीच कुराकानी गर्न थाल्छन् दर्शकबिन। र केही समय पश्चात भने अनु पनि घर आइपुग्छिन् दर्शकबिन। उता भने रमेशले निराश शैलीमा आफ्नो बाटो काटिरहेका छन्, जहाँ कि उनी सीताको घरसम्मै पुग्छन् दर्शकबिन। रमेश भने सीताको घरमा टोकर आएर यता बसिरहेका हुन्छन् र त्यही समयमा सीताको आगमन रमेशको नजिकै हुन्छ दर्शकबिन। यता भने घनश्याम र अनु केसरी सबैजना तीव्र रमेशको खोजी कार्यमा लागिरहेका हुन्छन्, जहाँ कि रमेशलाई भेटाउन सक्छौँ कि भनेर। र रमेश भने यता सीताको घरसम्म प्रवेश गरिसकेका हुन्छन् र रमेश भने त्यहाँ सीताको घरमा आइपुगे पश्चात रमेशलाई सजिलैसँग सीताले बस्न आग्रह गर्छिन् र आग्रह गरिसके पश्चात त्यहाँ जगती रिसाउँछन्, किनकि नाटो आइसक्यो भनेर। उता भने सीताका घर परिवार सबैजना खुसी हुन्छन् र रमेश पनि आफ्नो शैलीमा सबैलाई स्वागत सत्कार र सम्मान गर्छन्, जुन आफूले गर्नुपर्ने जिम्मेवारी हो रमेशले त्यो सबै निभाउँछन्। र त्यति कुरा गरिसके पश्चात भने सृष्टिले आफ्नी भाउजूलाई भन्छन् कि तपाईँलाई यति धेरै माया गर्ने मान्छे आज हजुरकै घरमा आइपुग्नु भएको छ, तपाईँले रिसाउनु हुँदैन, किनकि दाइ रिसाउनु भयो भन्दैमा तपाईँले पनि रिसाउनु हुँदैन, जहाँ कि तपाईँको सानै बाल्यकालदेखिको प्रेम हुनुहुन्छ र जसले यति धेरै माया गर्नुहुन्छ र जति आफूलाई पनि गर्नु हुँदैन भनेर सृष्टिले आफ्नी भाउजू सीतालाई सम्झाउन थाल्छिन् दर्शकबिन। र सृष्टिले सम्झाउँदै गर्दा सीताले भन्छन् कि बिहे गरिसकेकी एउटी चेलीलाई कसैसँग बोल्न त कति गाह्रो हुन्छ भने पूर्व प्रेमिका भनेपछि त कसो अप्ठ्यारो नहोला मैया साहब भनेर आफ्नी नानीलाई सम्झाउन थाल्छिन्। जहाँ कि सम्झाउँदै गर्दा सृष्टिले पनि भन्छिन् र सीतालाई पनि धेरै दुःख महसुस भएको छ, जहाँ कि मेरो कारणले आज रमेशले आफ्नो जीवन बर्बाद पार्नु परेको छ, अर्थात् आफूलाई यति धेरै माया गर्ने केटीलाई पनि स्वीकार गर्न सकेको छैन भनेर आत्मबोध गर्न थाल्छिन् दर्शकबिन। र सीताले यो असल स्वभावले भनिरहँदै गर्दाखेरि उता भने रमेश चियाइरहेका हुन्छन् र उनलाई पनि यति धेरै सोझोपना हुन्छ कि रमेशमा, जसले गर्दाखेरि रमेशलाई सबैले लाटो भन्छन् दर्शकबिन। र त्यो भनिसके पश्चात भने उनीहरू कोठामा बसिरहेका हुन्छन् र यता भने रमेशसँग कुराकानी गर्नका लागि सृष्टिले आग्रह गरिसके पश्चात रमेश र सीता भने एउटा करेसाबारीमा गएर कुराकानी गर्छन्, जहाँ कि सीताले भन्छन् कि त किन आएको भनेर सोध्दै गर्दाखेरि रमेशले भन्छन् कि म अब कहिले पनि नफर्कने गरेर म त्यहाँबाट आइसकेँ सीता भन्दै गर्दाखेरि म तँलाई बाहेक कसैलाई पनि मन पराउन सक्दिनँ र यो जीवन तेरै लागि भएको हो र हाम्रो यो जीवनमा विवाह नभए पनि अर्को जुनीमा हुन्छ भनेर रमेशले आफूलाई यति विश्वास गर्दा गर्दै सीताले भन्छन् कि तेरो विवाह पक्कै पनि अर्को केटीसँग हुनुपर्छ र मेरो कारणले तेरो जीवन बर्बाद हुनु हुँदैन र त मेरो घरमा बस्न पनि हुँदैन, किनकि मेरो श्रीमान रिसाउनुहुन्छ र मेरो पारिवारिक समस्या झन बल्झिन्छ र मलाई सबैले हेला गर्छन् र तेरो कारणले मैले दुःख पाउनुपर्छ र मेरो कारणले तैँले दुःख पाएको छस् र म तेरो सुख भएको मात्रै हेर्न चाहन्छु भनेर सीताले रमेशलाई फकाउन थाल्छिन् दर्शकबिन। तैपनि रमेश मान्दैनन् र उनीले बरु नबस्ने र सीतालाई मनबाट निकाल्न नसक्ने आग्रह गर्छन् र भन्छन् कि सीताले अनु यहाँ आउनु भएको थियो, अर्थात् तेरो माया यति लागेको छ भनेर मसँग अनुरोध गर्नुभएको थियो कि रमेशलाई फकाइदिनुहोस् भनेर। उनीहरूले ती सबै कुराहरू पुगिसके पश्चात भने रमेश थोरै सम्झन्छन्, मलाई यति धेरै माया गर्ने मान्छे रहेछ नै भन्ने ठान्छन् र उनलाई त्यो घरमा धेरै असहज हुने भएको कारणले सीताले रमेशलाई नबस्न आग्रह गर्छिन् र नबस्न आग्रह गरेसँगै रमेशलाई बस बस भन्दा भन्दै पनि सीताका घरका ससुरा र सबैले भन्दा पनि रमेश त्यहाँबाट लाग्छन्, किनकि सीताले एक वचनमै भनेकी थिए तिमी मेरो घरमा बस्न सुहाउँदैन भनिसके पश्चात रमेश त्यहाँबाट पानी नखाएर समेत जान्छन्, जहाँ कि रमेशले भन्छन् कि मलाई एक गिलास पानी पनि नदिएर निकाली सीताले, मलाई माया गर्ने मान्छेको उता बिजोग छ, मेरो यता बिजोग छ र जसलाई धेरै माया गर्यो उसलाई त्यो मायाको कुनै पत्तो नै हुँदो रहेनछ भनेर रमेशले आफूले आफूलाई नै आत्मबोध गर्दै बाटो लागिरहेका हुन्छन् दर्शकबिन। र उनी बाटो लाग्ने क्रममा जहाँ कि अनुको मायालाई पनि सम्झन्छन् र अनुले यति धेरै माया गर्दा पनि म यसरी किन भौतारिएको र मलाई मेरो मनमा किन यति धेरै सीताको माया बसेको भनेर उनी आफूले आफूलाई नै सम्झाउँछन् र बाटोमा हिँडिरहन्छन् र हिँड्दै जाने क्रममा घिसिङको घरसम्म पुग्छन्, जहाँ कि गरिमा घरमै हुन्छन् र त्यही समयमा रमेशले पानी मागेर खान थाल्छन् र पानी खाए पश्चात भने खाना खान पनि आग्रह गर्छिन् गरिमाले, किनकि आफ्नो श्रीमान घिसिङलाई राखेको खाना समेत रमेशलाई दिन्छन् र केही समय पश्चात घिसिङ आउँछन्, जहाँ कि घिसिङ आइरहेकै समयमा रमेश पनि भात खाइरहेका हुन्छन् र त्यो देखेर घिसिङ यति रिसाउँछन् र त्यो सबै रिस जति कोही पनि रिसाउँदैन होला जस्तै गरेर रिसाइसके पश्चात गरिमाले आफ्नो श्रीमानलाई सम्झाउँछिन् र सम्झाइसके पश्चात भने घिसिङ घरभित्र लाग्छन्, जहाँ कि गरिमाले भन्छन् कि तिमी सधैँ यही बाटो भएर आउँदै गर्दा मलाई सम्झनु, म तिमीलाई टन्न खाना र पानी दिनेछु भन्दै गरिमाले रमेशलाई यति मायालु स्वभावले व्यवहार प्रदर्शन गर्छिन् र त्यो व्यवहारसँगै रमेश पनि यति खुसी हुन्छन् कि यो संसारमा पनि यति धेरै राम्रा मान्छे हुँदा रहेछन्, अर्थात् मनको दुःखलाई बुझ्ने मान्छे पनि हुँदा रहेछन् भनेर रमेश औधी खुसीले आफूलाई नै उभ्याइरहेका हुन्छन्। र उनले केही समय पश्चात खाना खाइसके पश्चात भने गरिमाको खेतमा धान समेत काटिदिन्छन्, जहाँ कि उनले आफूले खाएको खानाको ऋण तिर्नका लागि मैले घाँस पक्कै पनि काटिदिनुपर्छ भन्ने ठानेर उनले गरिमाको खेतका सबै धानहरू काटिदिन्छन्, जो धान घिसिङले काट्नुपर्ने थियो। दर्शकबिन, घिसिङको भागको खाना खाएपछि रमेशले आफ्नो गर्नुपर्ने सबै काम गरिदिएको भन्दै घिसिङ पनि खुसी हुन्छन् र यति असल मान्छे रहेछ, म त्यत्तिकैमा रिसाए भन्दै घिसिङ आफूलाई नै बोध गर्न थाल्छन् दर्शकबिन। र यो सबै देखेर जहाँ कि गरिमाले आफ्नो श्रीमानसँग खुसी व्यक्त गर्छिन् र मैले कहिले पनि नराम्रा मान्छेहरूलाई घरमा बस्न खान दिँदिनँ र म मेरो भाग्यमा जहिले पनि राम्रा मान्छे हुन्छन् भनेर गरिमाले आफ्नो श्रीमानसँग कुराकानी गरिरहेकी हुन्छन् दर्शकबिन। र त्यहाँबाट भने अर्कोतर्फ जहाँ कि अनु र घनश्याम पुनः रमेशकै खोजीमा सीताको घरसम्म पुग्छन्। सीताको घरसम्म पुगिसके पश्चात भने अनुले सोध्छिन् कि यहाँ रमेश आएको थियो भन्दै गर्दाखेरि सीताले अँ आएको थियो भन्छन् र उनी त्योसँगै झसङ्ग हुन्छन्। ए कहाँ छ, त्यसलाई निकालिदिनु न, म रमेश बिना बाँच्नै नसक्ने भइसकेँ भनेर सीतालाई अनुरोध गर्छिन्। र त्यो अनुरोधमा भने जहाँ कि सीताले रमेश नभएको कुरा बताउँछिन् र आफूसँग नहुँदा नहुँदै म कसरी निकालु भन्दै गर्दाखेरि भने जगतले भन्छन् तिम्रो पोल्ठामा होला निकालिदेऊ भनेर रिसालु स्वभावले त्यहाँ आफ्नै श्रीमतीलाई कराउन थाल्छन् दर्शकबिन। र सृष्टिले पनि भन्छन् कि रमेश दाई आउनु भएको थियो तर सीता भाउजूको कारणले यहाँ बस्नु हुँदैन भनेर उहाँ गइसक्नु भएको छ भनेर अनु र घनश्याम त्यहाँबाट फर्कन्छन् दर्शकबिन। र फर्किसके पश्चात पुनः भेट हुनेछ भन्ने इच्छा राख्दै अनु आफ्नो घर फर्कन्छन् र घनश्यामले आफ्नै भान्जीलाई लिएर घर फर्कँदै गर्दा रमेश भने यता बाटो काटिरहेका हुन्छन्, जहाँ कि गरिमाको धान काटेर उनी यता बाटो लाग्ने क्रममा बाटोहरूमा दुई चारजना केटाहरू भेटिन्छन् र तिनी केटाहरूको केटा आफ्नै श्रीमती हराएको कुरा गर्दै गर्दा रमेशले पनि तिनीहरूका दुःख सुन्छन् र यताबाट सृष्टि र सीता पानी भर्न जाने क्रममा गाग्रो काँधमा चेपेर गइरहेका हुन्छन् र त्यही क्रममा रमेशलाई देख्छन् दर्शकबिन। रमेशलाई देखिसके पश्चात भने अनु पनि अगाडि खोज्न आएकी थिइन् मेरो घरमा र तँलाई खोज्दै घनश्याम र अनु दुईटैजना मामा भान्जी आउनुभएको थियो, तँ किन यसरी लुरु लुरु हिँडिरहेको छस् भनेर सीता र सृष्टिले रमेशलाई आग्रह गर्छन्। र रमेशलाई आग्रह गरिसके पश्चात रमेशलाई बोध हुन्छ कि आज घनश्याम बा पनि खोज्न आउनुभयो मलाई भनेर रमेशले सीतालाई प्रतिक्रिया दिन्छन्, हो खोज्न आउनुभएको छ, तेरो मायाका लागि रमेश र घनश्याम, रमेश घनश्याम जो अनु दुईटैजना यति लागि परेका छन् भनेर उनले रमेशलाई सम्झाउन थाल्छिन् दर्शकबिन। र त्यति सम्झना गरिसकेपछि भने रमेश पुनः घनश्यामको घरतर्फ लाग्छन्, जहाँ कि सीता र सृष्टिको त्यो आग्रहसँगै रमेश सृष्टिको मामा घर फर्किसके पश्चात भने सृष्टि आँगनमै बसिरहेकी हुन्छन्, घनश्याम र केशरी भित्र कोठामा बसिरहेका हुन्छन् र त्यही समयमा उनले सृष्टिलाई आँगनमा देख्छिन् र सृष्टिले पनि रमेशलाई देख्छन् र उनलाई छल गरेको जस्तो महसुस भइरहेको हुन्छ र यो सब भ्रम हो भन्दा भन्दै पनि उनले रमेशले भन्छन् कि म आइपुगेँ सृष्टि, म तिम्रो माया जहिले पनि स्वीकार गर्नेछु, तिमी मेरै हौ भनेर उनले श्री जहाँ कि अनुलाई मायालु स्वभावले आफ्नो कुरा राख्दै गर्दाखेरि सृष्टिलाई अझै भ्रम भए जस्तो हुन्छ र तैपनि रमेश र सृष्टिको जो आग्रहसँगै यता अनुले रमेशसँग जो विवाह गर्ने प्रस्ताव पनि सफल हुने भएको छ दर्शकबिन। र रमेशले पनि आफ्नो सबै माया अब अनुलाई पोख्ने भन्दै सबै दुवैजनाले अङ्गालो हालेर नयाँ जीवनको सुरुवात गर्ने बताएका छन् दर्शकबिन। किनकि यो सिरियलमा भने अनुको र रमेशको विवाह हुनु नै प्रमुख र रोचक कुरा हो, किनकि हुनुपर्छ र एउटा सामान्य मान्छेले पनि एउटा ठुलो र धनी मान्छेकी छोरीसँग बिहा गर्न सक्छ भन्ने गतिलो उदाहरण हुन सक्छ भन्ने यसको मूल पाठ शीर्षक रहेको छ दर्शकबिन। आजलाई हाम्रो रिभ्यू भाग यति नै, हामी अर्को भागमा पुनः उपस्थित हुनेछौँ। हस्त धन्यवाद, नमस्कार।